बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। नमस्कार, हेल्लो किसानको शनिबारे यो श्रृङ्खला कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गोविन्द शर्माको। आज पनि एकजना विशेषज्ञ विज्ञ व्यक्तित्वसँगको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोका साथमा उपस्थित भइसकेका छौँ। हामी यो शनिबारे श्रृङ्खला कृषि बहसमा धेरै बाहिरका कुराहरू गर्दैनौँ, तपाईँहरूका फोनहरूलाई पनि लिने छैनौँ। हामी नेपालको समग्रको कृषिको एउटा मोडल अथवा छलफल गर्न खोजिरहेको विषयवस्तुलाई अलि भित्रै छिरेर छलफल गर्ने प्रयत्न गर्छौँ, जसले गर्दाखेरि हामी कहाँ छौँ, हामीले के गरिरहेका छौँ, के गर्नुपर्ने हो भन्ने खालका सवालहरू प्रश्नसँग उठ्न सकोस् भन्ने यस कार्यक्रमको उद्देश्य रहेको छ। आज हामी नेपालको डेरी क्षेत्रसँग अन्तर्सम्बन्धित रहँदै कुराकानी गर्दैछौँ। डेरी उद्यमशीलतामा विकास भएको छ, उद्योगको रूपमा परिवर्तित भएको छ। 2046 साल पछाडि डेरी क्षेत्रले पुर्याएको योगदान र यसको वृद्धि विकास जसरी भइरहेको छ, यसलाई तपाईँ हामी सबैले हेरि नै रहेका छौँ। र यो विकास क्रम सँगसँगै दुध बेचेर आय आर्जन गर्नेहरूको सङ्ख्या पनि ह्वात्तै बढेको छ। अझ भनौँ, सहरको पैसा गाउँ गाउँमा पुग्ने एउटा सबल माध्यम पनि बनिरहेको छ। र पनि जति हुनुपर्थ्यो, जसरी हुनुपर्थ्यो यसको विकास त्यो हुन सकेन कि भन्ने खालका चर्चा परिचर्चा विभिन्न समयमा हुने गर्दछन्। नेपालको डेरी क्षेत्र वर्तमान अवस्थामा कहाँ छ, यसले जुन खालको दिशा निर्देशित गरिरहेको छ त्यो सही छ कि गलत छ, यसलाई समृद्धिको मूल आधार बनाउनको लागि अब के गर्नु पर्ला भन्ने खालका सवालसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग डाक्टर सोमनाथ खनाल हुनुहुन्छ, डेरी विशेषज्ञ, जसका बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि उहाँको विषय अध्ययनको विषयलाई हेर्ने हो भनेदेखि खाद्य विज्ञान प्रविधि अध्ययन गर्नुभएको हो र त्यसभित्र पनि उहाँले 10 वर्ष जति नेपालको डेरी क्षेत्र र विभिन्न आयोजना परियोजनासँग केन्द्रित रहेर आफूलाई क्रियाशील गराउनुभयो। र पछिल्लो समय उहाँले के बोध गर्नुभयो भने 10 वर्ष काम गरिरहँदाखेरि नेपालको डेरी क्षेत्रलाई ह्यान्डलिङ गर्नका लागि अध्ययन चाहिन्छ, अनुभवी मान्छे चाहिन्छ, क्षमतावान मान्छेहरू चाहिन्छ, त्यसको कमी कमजोरी हामीसँग हुँदैछ है भन्ने खालको ठम्बाइ गर्नुभयो र डेरी टेक्नोलोजी अध्ययनका लागि उहाँले आफ्ना यात्रालाई युएसतिर मोड्नुभयो। 7 वर्ष त्यहाँ बस्नुभयो, पढ्नुभयो, पिएचडी त्यहीँबाट गर्नुभयो, मास्टर त्यहीँबाट गर्नुभयो र अहिले 6 महिना भयो नेपाल आउनुभएको छ। र उहाँको एउटै उद्देश्य भनेको नेपालको डेरी क्षेत्रलाई कसरी सुरक्षित बनाउने र यहाँभित्र भएका नकारात्मक सवालहरू हुन सक्छन्, सकारात्मक चिजहरूलाई चाहिँ कसरी अझ बढी सकारात्मक बनाउने, नकारात्मक चिजलाई कसरी हटाउने, त्यो काम गर्ने सिलसिलामा उहाँ अहिले नेपाल आउनुभएको छ। 6 महिना भयो वास्तवमा यहाँ आएर अहिले नेपालको डेरी सेक्टरसँगै अन्तर्सम्बन्धित रहँदै घुलमेल भएर काम गर्न थाल्नुभएको छ। आज हामी डेरी विशेषज्ञ डाक्टर सोमनाथ खनालसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्ते,
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छु।
पढेर आउनुभयो?
हो, पढेर आयो।
कतिपय मान्छेहरू उतैतिर बस्ने, अब यत्रो वर्ष पढियो, 7-7 वर्ष बस्यो, नेपालमा के सम्भावना छ र जानु, होइन म त जान्न, घर जम्मै उता गर्ने, पहिला आफू जाने अनि पछाडि छोराछोरी सन्तति सबैलाई बोकेर जाने एक किसिमको परिपाटी हाम्रो नेपाली समाजमा बढ्दैछ। तर तपाईँले टक्कै उल्टो।
त्यो यस्तो भयो, म अमेरिका जाँदा 34 वर्षको थिएँ। त्यो उमेर चाहिँ आफ्नो थात थलो छोडेर बाहिर गएर बस्न कम्फर्टेबल हुने खालको उमेर होइन रहेछ मेरो अनुमानमा।
त्योभन्दा अगाडि मैले अघि यहाँले पनि भनिसक्नुभयो, नेपालको चाहिँ दुग्ध क्षेत्रमा 10 वर्ष जति, त्यो पनि कस्तो भने एक्टिभली क्या, एकछिन जागिर खाउँ न भन्ने भन्दा पनि अन्तर्मनदेखि नै अब म यही क्षेत्रको लागि जन्मेको रहेछु भन्ने अनुभूतिका साथ काम गरिसकेको थिएँ। त्यो काम गर्दा मलाई के तपाईँले भने जस्तै के अनुभव भएको थियो भने मसँग एनर्जी पनि छ, उत्साह पनि छ, जोस जाँगर पनि छ, रहर पनि छ, तर योग्यता चाहिँ अलिक पुगेन कि भन्ने चाहिँ मलाई पटक पटक रियलाइजेसन हुन्थ्यो। र म चाहिँ त्यसैका लागि संयुक्त राज्य अमेरिकाको यो फुलब्राइट स्कलरसिप प्रोग्राम मार्फत मास्टर्स अध्ययन गर्न गएँ। डेरी विज्ञान, दुग्ध विज्ञान प्रविधिमै मैले त्यो गरेँ र गरिसक्दाखेरि फेरि विद्यावारिधि गर्ने पनि चाँजो पाँजो मिलो र संजोगवश र भाग्यवशै भनौँ, अब देशका लागि कतिको त्यो उपयोगी हुन्छ भविष्यमा थाहा होला, तर मैले अहिले आफ्नो व्यक्तिगत हिसाबले भन्दा भाग्यवशै भन्नुपर्छ। त्यो चाहिँ के भने संयुक्त राज्य अमेरिकाको मात्रै होइन कि एक किसिमले भन्ने हो भने विकसित विश्वकै अग्रणी यो दुग्ध विज्ञान प्रविधिको क्षेत्रमा अग्रणी ठाउँ अमेरिकाको चाहिँ विस्कन्सिन राज्य, जसलाई चाहिँ मान्छेहरूले वर्ल्ड्स डेरी क्यापिटल अर्थात् संसारको दुग्ध राजधानी भन्दा रहेछन्। त्यो ठाउँको पनि चाहिँ सबैभन्दा उत्कृष्ट र संसारमै दुग्ध विज्ञान प्रविधिको लागि एकदमै अग्रणी भूमिका खेलिराखेको युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसनले चाहिँ मलाई सम्पूर्ण आर्थिक सहायता सहित विद्यावारिधि गर्न पाउने किसिमको अफर दिएको हुनाले अनि मैले चाहिँ सोचेँ ल ठिकै छ, यो पनि गरिहालौँ भनेर त्यहाँबाट मैले विद्यावारिधि गरेँ र आएँ। र त्यो दौरान 7 वर्ष म त्यहाँ बसेँ। अब विद्यार्थीको रूपमा पठन पाठन गर्दै, अध्ययन अनुसन्धान गर्दै म भौतिक रूपले त्यहीँ थिएँ, तर हरेक समय म मेरो दिल दिमाग चाहिँ यतै हुन्थ्यो। हेर्नुहोस्, किन हुन्थ्यो भन्दा अब यहाँ त कहिले कहिलेदेखि यिनीहरूले मेहनत गरेर पसिना बगाएर यस्तो राम्रो बनाएछन्, त्यस्तै हाम्रा ठाउँमा पनि यति नै नसके पनि कुनै कति न कति त सकिएला, यस्तो किसिमको भावनाहरू आइराख्ने कि। अनि मैले मेरो परिवारसँग सल्लाह गरेँ, परिवारको पनि खासै उतै बसोस् भन्ने खालको मानसिकता भएन, सबै कारणले गर्दाखेरि म फर्केर आएँ।
बडो सान्दर्भिक कुरा गरिदिनु भयो। तब डेरी क्षेत्रका यति धेरै सवालहरू छन्, मलाई अलिकति कन्फ्युज पनि म कहाँनिर कहाँबाट सुरुवात गरौँ जस्तो एक किसिमको त्यो अनुभूति मलाई आउँदैछ। जतिखेर 7 वर्ष अगाडि पढ्नका लागि युएस जानुभयो, हुन त तपाईँ युएस बसिरहँदाखेरि पनि सदैव मानचित्र त नेपालको डेरी सेक्टरको नै रहिरहन्थ्यो।
एकदम एकदम
जाँदाखेरिको अवस्था र आउँदाखेरिका अवस्थाहरू केही परिवर्तन भएका डेरी सेक्टरमा त्यस्ता केही सन्दर्भहरू केही पाउनुभयो कि जुन ठाउँमा छोडिया थियो, जे गरिया थियो त्योभन्दा अझै चाहिँ तल घटेछ, बिग्रेछ अथवा अलिकति रेसियो चाहिँ माथि गएछ, त्यस्तो केही पाउनुभयो?
घटेको बिग्रेको त म भन्दिनँ, तर परिस्थितिमा बदलाव चाहिँ आएको छ। बदलाव कस्तो किसिमको छ भने म 2059 सालतिर 57 सालदेखि 2 वर्ष चाहिँ छोटो समय मैले अलिक पृथक खालको काम गरेँ। त्यसपछि 59 सालतिर म डेरी क्षेत्रमा पस्दा के देख्थेँ भने मुख्यतया नेपालको दुध उत्पादन चाहिँ घर घरमा किसानहरूले 2टा 3टा 4वटा गाईहरू पालेको आधारमा अनि त्यहाँबाट सङ्कलन भएर सहकारी संस्था भनौँ या मिडल म्यानहरू बिचका दुधका कारोबारीहरू भनौँ, उनीहरूको मार्फत सङ्कलन भएर औपचारिक बजारमा दुध उद्योगहरूमा दुध आउने प्रचलन थियो। अनि प्राय गरिकन त्यस्तो किसिमको दुध उत्पादन चाहिँ कहाँ थियो भन्नुहुन्छ भने नेपालका तराईका, खास गरिकन तराईलाई हेर्दाखेरि चितवन, नवलपरासी, रूपन्देही आसपासका ठाउँहरूबाट आउँथ्यो भने पहाडतिर काभ्रे, सिन्धुपाल्चोक आदि जिल्लाहरू, मकवानपुर होइन। तर के हुँदै गएको रहेछ भने यो 7 वर्षको अन्तरालमा त्यो दुध उत्पादन, घनीभूत दुध उत्पादन हुने ठाउँ, जस्तो उदाहरणका लागि चितवनको गीतानगर भन्नुहोस् न, अहिले त त्यो महानगरपालिकाको एउटा वाडा भइसक्यो।
हो।
त्यहाँ त मैले जाँदाखेरि हातको आधारमा घडेरी बिक्री हुन्थ्यो, अहिले त बित्ता अरे। बित्ताको भनेपछि अब त्यो यस्तो महँगो भइसक्यो त्यहाँको जग्गा जमिन, त्यसकारण त्यो चाहिँ ती ठाउँहरूबाट अब बिस्तारै दुध उत्पादनको अवस्था चाहिँ त्यहाँ भर पर्न सकिने भएन।
घट्दै जान्छ,
अब नयाँ ठाउँहरूमा त्यो सर्दै गएको छ एक भने। अर्को चाहिँ मान्छेहरूले एउटा एउटा गाईबस्तु पालेर गर्नेहरू चाहिँ के भयो भन्दाखेरि घरका भाइ छोराहरू, अलिकता नौजवान मान्छेहरू, छोरी मान्छेहरू पनि विदेशतिर जाने बढी परिपाटी भयो। बुढापाकाले एउटा दुईवटा पालेर बस्थे। अब जग्गा जमिन बिक्दै बिक्दै गएर थोरै एकट्ठा 10 धुरमा सीमित हुन थाल्यो भन्दाखेरि कहाँ गाई पाल्नु, कहाँ घर बनाउनु, होइन? अनि आएका अन्य अब रेमिटेन्सतिर बढी चाहिँ नि के भन्छ मान्छेहरूको झुकाव बढ्न थाल्यो। गर्दाखेरि यस्ता एउटा दुईवटा पाल्ने परिपाटी चाहिँ बिस्तारै घट्दै गएर बरु अलि धेरै सङ्ख्यामा गर्ने फार्महरू चाहिँ विकसित हुँदै आएको छ। त्यसमा चाहिँ नि कारण एउटा सहरीकरणको पनि होला र अर्को कारण चाहिँ मेरो विचारमा नेपालमा बढी यो दुध क्षेत्रको, खास गरी समग्र पशुपालन क्षेत्रको विकासका लागि भनेर केही आयोजना परियोजनाहरू पनि बहुदल आइसके पश्चात सुरुवात भए।
सुरुवात भए।
खास गरिकन करिब करिब 2050 सालपछि यो एसियाली विकास ब्याङ्कको सहयोगमा ऋण सहयोग होला त्यो, त्यसमा चाहिँ नि यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ नि पशु विकास आयोजनाहरू, पहिलो पशु विकास आयोजना, दोस्रो पशु विकास आयोजना, तेस्रो पशु विकास आयोजना, सामुदायिक पशु विकास आयोजना जो चौथो थियो, यसरी चले। तिनीहरूले पनि केही उत्प्रेरणा चाहिँ जगाए होला किसानहरूलाई, होइन? र अहिले पनि केही त्यस्ता चाहिँ नि एग्रिकल्चर कृषिका चाहिँ नि व्यावसायिकरणका लागि चाहिँ नि आयोजना परियोजनाहरू चलिरहेका छन्, तिनको पनि इम्प्याक्ट होला। तर एउटा कुरा चाहिँ के फरक छैन भने त्यो एउटा एउटा पालिएका गाईबस्तु एउटा गोठमा केन्द्रित भएर आयो होला, 10-10वटा भयो होला अब, र समग्र दुधको उत्पादन बढाएको छैन,
किन भन्दा हिजो सबैले दुईटा तिनवटा चारवटा पाल्थे, उत्पादन हुन्थ्यो। आज दुईटा चारवटा पाल्ने मान्छेको सङ्ख्या घट्यो र हेर्दाखेरि देख्दा अलि ठुला फार्महरू विकसित भए, तर उत्पादनको हिसाबले बढ्या छैन।
घट्दै गयो देखिए हो छैन, छैन, बढाएको छैन। र यतापट्टि चाहिँ नि प्रोसेसिङ मार्केटिङको सेक्टरमा भन्नुहुन्छ भने डेरी उद्योगहरू थुप्रो आए। थुप्रो डेरी उद्योगहरू किन आयो भन्दाखेरि सहरीकरण बढ्यो नि त। अब दुध उत्पादन गरेर आफै दुध घर गाउँमा उत्पादन गरेर खाने मान्छेहरू सहरतिर आएर घडेरी किनेर घर बनाएर बसे, उनीहरू सहरिया भए, दुध त चाहियो भन्दाखेरि सहरमा दुधको माग बढ्न थालेपछि स्वाभाविकले उद्योगहरू पनि आए। उद्योगहरूको सङ्ख्या चाहिँ अलिकता बढ्ता भएको छ। तर त्यो जुन जुन लेभलमा चाहिँ नि एउटा दुधको उत्पादन बढ्न पर्थ्यो त्यो बढेको छैन। र खास गरिकन तथ्यमा आधारित भएर भन्नुपर्दा के छ भन्दाखेरि अहिले अब नेपालको तथ्याङ्कले के भन्छ भने नेपालभर चाहिँ करिब करिब 66-67 लाख लिटर दुध चाहिँ जम्मा जम्मी उत्पादन हुन्छ अरे। र त्यो दुध चाहिँ अब 3 करोड जनसङ्ख्याले खाँदाखेरि प्रतिदिन प्रति व्यक्तिको भागमा करिब करिब 170 ml दुध पर्दो रहेछ। अब यो एउटा चाहिँ नि पोषणको मापदण्ड चाहिँ के रहेछ भनेदेखि दुध मात्रै चाहिँ प्रतिदिन प्रति व्यक्ति करिब करिब 250 ml चाहिँ पुर्याउनु पर्छ भन्ने 10 वर्ष हाम्रो नीति, हाम्रो लक्ष्य पनि रहेछ। यो दुग्ध विकास बोर्डका मैले केही डकुमेन्ट्सहरू हेरेको थिएँ, त्यो देख्दाखेरि अहिले पनि 7-8 लाख लिटर दुध नै अभाव छ र त्यो पूर्ति हुने किसिमका कार्यक्रम भएको छैनन्। त्यसकारण समग्रतामा हेर्दाखेरि के पनि चेन्ज त्यस्तो भएको छैन।
अब संसार कुराकानी यहीँबाट सुरुवात गरौँ। मैले त्यहीँ बुझ्न खोजिरहेका थिएँ, तपाईँ 10 वर्ष त्यही डेरी क्षेत्रमा लडीबुडी खेल्नुभयो, नीतिगत सवालहरू, सरकारले गर्ने कामका एक किसिमको प्रकृतिहरू, तरिका कि, अनि त्यसै गरी हाम्रा दातृ निकाय सङ्घ संस्थाहरूले हामीलाई दिने सहयोग, उनीहरूका अपेक्षा र हाम्रा किसानले पाएका प्रतिफलहरू 10 वर्ष यहीसँग लडीबुडी खेलेर बुझ्नुभयो, 7 वर्ष त्यहाँ अध्ययन गर्नुभयो, होइन? त्यहाँको अघि पनि यहाँले भन्नुभयो त्यति त बनाउन सकिएला कि नसकिएला, तर केही गर्न सक्छ कि भनेर नेपाल आएँ र मेरो प्रयत्न त्यही रहन्छ भनेर तपाईँले भनिसक्नु भएको छ। जुन बाटोमा नेपालको अहिलेको डेरी सेक्टर हिँडिराखेको छ, गभर्मेन्टको जुन खालको एउटा सिस्टम छ, डेरी उद्योगीहरू र किसान बिचको सम्बन्ध अहिले पनि हेर्दाखेरि त्यति सुमधुर देखिँदैन। मतलब जुन खालको बाटो चाहिँ नि अहिले हामीले लिइराखेका छौँ, यही बाटो सहज छ, सजिलो छ, यही बाटोबाट चाहिँ नि त्यो समृद्धिको यात्रा चुम्न सक्छौँ कि, अथवा हाम्रा बाटाहरू अलिकति गलत पनि हुँदैछन् है? सरकारले दिनपर्ने सेवा सुविधाहरू, सरकारले उद्योगीलाई हेर्ने दृष्टिकोण, उद्योगीले सरकारलाई हेर्ने दृष्टिकोण, किसानसँगको एक किसिमको उत्पादक त ऊ हो नि त, यी हरेक खालका चिजबिजलाई हेर्दा अझ अलिकति हामी चाहिँ बाटो बिराउँदैछौँ, यो बाटोलाई सच्याएर नयाँ बाटो पो बनाउनुपर्छ कि? तपाईँको ब्रह्मा दृष्टिले के देख्छ, के भन्छ?
हेर्नुहोस्, यो लक्ष्य जता हो हामी फर्केका चाहिँ त्यतै छौँ है। जता हो हामी जानुपर्ने, हामी फर्केका चाहिँ त्यतै छौँ, तर हामीले पाइला चाहिँ अगाडि बढाएका छैनौँ। मैले देख्दा त्यही देख्छु, पाइला अगाडि किन बढाएका छैनौँ भनेदेखि अघि नै मैले भने नि, 8 लाख लिटर दुध नेपालमा अझै पनि त्यो न्यूनतम रिक्वायरमेन्ट पुरा गर्नलाई कमी छ। 2 अर्ब रुपियाँको वार्षिक दुध तथा दुग्ध पदार्थ मात्रै हामी आयात गर्छौँ। त्यो मध्ये 1 अर्ब रुपियाँको त पाउडर मात्रै आउँछ र त्यो पाउडर दुध भनेको सिधै दुध बनाउन खर्च हुन्छ, जुन चाहिँ नि बर्खायाममा, गर्मीयाममा नेपालको दुध, नेपालमा उत्पादन भएको हाम्रो दुधले पुग्दैन इन्डस्ट्रीहरूलाई, उद्योगहरूलाई। त्यो भएको कारणले त्यो दुध पूर्ति गर्नलाई र केही चाहिँ पदार्थहरू जस्तो दही जस्ता पदार्थमा प्रयोग गर्नलाई पाउडर दुधको आयात मात्रै 1 अर्ब रुपियाँ बराबरको हुँदो रहेछ अहिले। यो सब हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 8 लाख लिटर दुध जुन हामीलाई नपुग्छ त्यो पुर्याउनलाई अहिले चाहिँ नि हाम्रा गाईबस्तुहरू उन्नत जातकै गाईबस्तु पाल्दाखेरि पनि 80,000 उन्नत जातका गाईबस्तु चाहियो। अनि यहाँनिर एउटा मैले चाहिँ नि यो पशु सेवा विभागको एउटा तथ्याङ्क हेरेको थिएँ निकट वर्षको, 2 वर्ष जति अगाडिको। त्यसमा के देखिँदो रहेछ भनेदेखि देशभरिमा व्यावसायिक रूपले भनेको 5वटा भन्दा बढी एउटा गोठमा पालेको गाईबस्तु गणना गर्दाखेरि 35,000 भन्दा माथि छैनन्। हेर्नुहोस्, 5वटा भन्दा माथि पालेका फारममा, अब एउटा दुईवटा पालेका पनि होला नि धेरै सङ्ख्या, त्यो छैनन् भन्ने भन्न खोजेको होइन।
पाँचवटा भन्दा माथि
तर त्यसका आधारमा हेर्दा के देखिँदो रहेछ भने औसतमा एउटा फारममा 10वटा रहेछन्, कोही कोही त 80-85वटा पनि छन् नि त। सबै गर्दाखेरि औसतमा चाहिँ 10वटा रहेछन्। त्यो औसतलाई मानेर लिएर जाँदाखेरि तपाईँले 80,000 गाईबस्तु नपुग्छ 8 लाख लिटर दुधलाई। त्यो मैले किन भने दुग्ध विकास बोर्डले एउटा अध्ययन गराएको रहेछ उन्नत जातका गाईमा मात्रै। त्यसमा के देखिँदो रहेछ भने सरदर चाहिँ दिनको 10 लिटर दुधमा। तर त्यो तथ्याङ्क पनि मलाई अलिक एक्जाजरेटेड जस्तो, अलिक बढाइ चढाइ जस्तो लाग्छ, किनभने त्यो छैन, होइन, समग्रमा त छँदै छैन।
10 लिटर पनि छैन,
1.3 लिटर हाम्रो देशको चाहिँ औसत। तर त्यो 1.3 लिटर किन भयो भन्दाखेरि चारखुट्टे गाई मात्रै छन् नि, जुनसुकै प्रयोजनका हुन्, हाम्रा लोकल दुधै नदिने बाछाबाछी सबै गन्दाखेरि र तिनीहरूलाई चाहिँ आउने हाम्रो चाहिँ नि 75 कति 67 68 लाख लिटर दुध वार्षिकलाई चाहिँ नि भागा गर्दा आउने तथ्याङ्क हेर्दाखेरि चाहिँ 1.3 लिटर छ। त्यो तथ्याङ्क भारतको पनि धेरै छैन, 2.7 लिटर मात्रै छ। नेपालको अलि राम्रो भएका जिल्ला जस्तो चितवन, नवलपरासीमा हेऱ्यो भने 3 लिटरको आसपास छ, किनभने त्यहाँ चाहिँ बढी उन्नत जातका गाईहरू छन्।
छन्।
यो सबै हेर्दाखेरि के देखिन्छ भने ल मानिलिउँ दुग्ध विकास बोर्डको त्यो तथ्याङ्क सही नै रहेछ अरे, किनभने हामीसँग अर्को तथ्याङ्क छैन, त्यसैलाई सही मान्दाखेरि 10 लिटर दिँदो रहेछ एउटा गाईले भनेदेखि 80,000 के भन्छ गाई चाहिनेलाई औसतमा 10वटा फारम चाहियो भनेपछि तपाईँको चाहिँ नि 800वटा फारम चाहियो, हो कि नै? 10वटा औसतका फारम, 800वटा फारम चाहियो।
सही हो।
अहिले हाम्रो फारमको सङ्ख्या कति छ आजका दिनसम्म, अथवा भनौँ 2 वर्ष अगाडिको, यो त रिसेन्टै भन्नु पर्यो, 2 वर्ष अगाडिको तथ्याङ्क 2800वटा छ। अब 8000वटा चाहिँ थप हामीलाई चाहिएको छ भनेपछि कि त हामीले ती 2800वटा फारममा गाईबस्तुको सङ्ख्या दोबर तेब्बर बनाउनु पर्यो, कि चाहिँ नि हामीले नयाँ 8000 फारम खोल्नु पर्यो, छैन।
त्यसको विकल्प छैन। धन्यवाद। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। आज हामीले कुराकानी गरिरहेका छौँ डेरी विशेषज्ञ डाक्टर सोमनाथ खनालसँग। एउटा छोटो व्यावसायिक विश्राम, विश्राम पश्चात पुनः उपस्थित हुनेछु। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन हेल्लो किसान अन्तर्गतको शनिबारी श्रृङ्खला कृषि बहसमा छौँ। आज हामी नेपालको डेरी क्षेत्रसँग अन्तर्सम्बन्धित रहँदै कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग डेरी विशेषज्ञ डाक्टर सोमनाथ खनाल हुनुहुन्छ। त सोम सर, धेरै कुरा हामीले उठान गरिसकेका छौँ अनि कतिपय मान्छे के भन्ने गर्दछन् भने डेरी क्षेत्रको प्रवर्धनका लागि, विकासका लागि, किसानको चाहिँ नि उत्साह श्रीवृद्धिका लागि भन्दै सरकारले वर्षेनी रूपमा बजेट बढाएको पनि देखिन्छ।
आयोजना परियोजना थपिएको पनि जस्तो देखिन्छ, नयाँ नयाँ केही क्रिएसनहरू सुरुवात शुभारम्भ भएको जस्तो पनि देखिन्छ। तपाईँ भन्दै हुनुहुन्छ जति मिठा कुरा भए पनि दुधको उत्पादनको रेसियोलाई हेर्ने हो भनेदेखि वृद्धि हुन सकेका छैन। अब कसरी वृद्धि गर्न सकिएला त?
यस्तो छ हेर्नुहोस्, हाम्रो सरकारका कार्यक्रमहरू कसरी सञ्चालन हुन्छन् भने सबै कुरा त्यहाँ निर्भर छ क्या। कसरी सञ्चालन हुन्छन् भने उहाँहरू बजेट प्राप्त गर्नुहुन्छ, सरकारले बजेट दिन्छ अथवा आयोजना परियोजनाले पैसा दिन्छन्। सरकार भन्नुहोस् या सरकार नियन्त्रित या चाहिँ नि अन्य चाहिँ नि एनजिओहरू नियन्त्रितबाट सञ्चालित आयोजना परियोजनाकै कुरा गर्दा पनि के हुन्छ भने अनि उहाँहरूले बजेट प्राप्त गरिसकेपछि त्यो बजेट खर्च गर्नलाई लक्ष्य बनाउनुहुन्छ, टार्गेट, राइट? त्यो लक्ष्य चाहिँ उहाँहरूले वर्षमा पुरा गर्नुहुन्छ। मानिलिउँ तपाईँले चाहिँ नि यस्तो लक्ष्य बनाउनु भयो कि एउटा गाउँमा 400 गाई थप्ने लक्ष्य बनाउनु भयो, तपाईँ त्यो लक्ष्य पुरा गर्नुहुन्छ, तर त्यो 400 थपिन्छ अर्को गाउँबाट ल्याएर, तर त्यो लक्ष्यको खास उद्देश्य इम्प्याक्ट चाहिँ के हो त, त्यसको खास अब्जेक्टिभ के हो?
थपिन्छ 400।
400 गाई वृद्धि गरेर त्यसको मार्फत 400 गुणा 10 भनेको 4000 लिटर दुध उत्पादन गर्ने हो नि लक्ष्य। तर अर्को गाउँको गाई ल्याएर, अर्को गोठको गाई ल्याएर त्यो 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 गाउँमा 400 भर्दा खुद दुध उत्पादन बढ्यो कि बढेन? बढेन, किनभने अर्को गाउँमा त घट्यो नि। यो खालका कामहरू भइरहेछन्। व्यस्त देखिने,
काम गरे जस्तो पनि देखिने, कागज पनि देखिने,
काम गरे जस्तो पनि देखिने, लक्ष्य पुरा भयो, उहाँहरू
त्यो गाउँको डाटा बढ्यो होला, त्यहाँको दुध उत्पादन बढ्यो होला, लक्ष्य त त्यही थियो, तर अर्को ठाउँतिर लस भएको, घटेको, कमी आएको।
हो लक्ष्य पुरा भयो। त्यसकारण म के भन्छु भने टार्गेट ओरिएन्टेड तर इम्प्याक्ट ओरिएन्टेड छैनन्। हुनु पर्यो के भने इम्प्याक्ट ओरिएन्टेड। त्यस्तो किन भयो त, त्यो पनि म तपाईँलाई भन्छु। हेर्नुहोस्, किनभने यस्ता कुराहरू हामीले गहिराइमै गएर बुझ्नुपर्छ। किन त्यस्तो हुन्छ भने कार्यक्रमहरू बन्छन्, आयोजना परियोजनाहरू लेखिन्छन्, बडा राम्रा राम्रा विज्ञहरूलाई ल्याएर बोलाएर होइन, अनि पैसा आउँछ, डोनर्सहरूले पनि पैसा दिन्छन्, कहाँ दिउँ भइराखेको हुँदो हो या उनीहरूको अर्को स्वार्थ पनि हुँदो हो। तर त्यो कार्यान्वयन गर्न को जान्छ भन्दाखेरि सरकारी क्षेत्रमा 20औं वर्ष बसेर त्यही खालको एउटा बिजी मात्रै हुने तर खुद इम्प्याक्ट नआउने कार्यक्रम सञ्चालन गरेर भुक्तभोगी भएका 15-20 वर्षका अनुभवी अवकाश प्राप्त, उहाँहरूलाई म अनादर गर्दिनँ, तर इनर्जी चाहिँ सकिएका मान्छे, रिटायर्ड लाइफ बिताएर आराम गरेर छोरानाति खेलाएर बस्नुपर्ने मान्छेहरू त्यो कार्यान्वयन गर्न जानुहुन्छ।
रिटायर लाइफ बिताएका।
हिजो एउटा भूमिकामा उहाँ हुनुहुन्थ्यो, अर्को भूमिकामा त्यही मान्छे सर्नुभयो र पढ लेखेर अलि इनर्जी भएका, अलि उत्साह भएका मान्छेहरूलाई चाहिँ सधैँभरि एउटा एक किसिमको, यसलाई गलत शब्द प्रयोग गर्ने भने कार्टेलिङ भन्न मिल्छ, सही शब्द प्रयोग गर्न म भेट्दिनँ त्यस्तो शब्द, यो राज्यको दोहन भएको छ। हेर्नुहोस्, किनभने तपाईँले प्रयास गर्दा कुनै काम भएन भने अर्कोलाई छोडिदिनुपर्छ, अर्को मान्छेलाई आमन्त्रण गर्नुपर्छ, अर्कोलाई आउने बाटो खोलिदिनुपर्छ। यहाँ के गरिन्छ भनेदेखि 15 वर्षको अनुभव भएको चाहियो, 20 वर्षको अनुभव भएको चाहियो भनिन्छ। निजी क्षेत्रमा या अर्को क्षेत्रमा त त्यस्ता मान्छे उपलब्ध हुँदैनन्।
हुँदैन।
अनि को जान्छ भन्दा उहाँहरू नै जानुहुन्छ त्यहाँ। अहिले त्यस्तै भएको छ। तपाईँ हेर्नुहोस् न, प्याक्ट हेर्नुहोस्, पहिलेका सिएलडिपी टिएलडिपी हेर्नुहोस्, हरेक आयोजना परियोजनामा अब अवकाश भइसकेपछि या हुन लागेका मान्छेहरू नै फेरि कन्सल्ट्यान्टको बिल्ला भिरेर त्यहीँ जानुहुन्छ। पहिले जुन कल्चर थियो त्यही कल्चरमा काम गर्नुहुन्छ, जुन टार्गेट ओरिएन्टेड माइन्डसेट थियो त्यो चेन्ज हुँदैन। बुढेसकालमा कसैको माइन्डसेट चेन्ज भएको देख्नुभएको छ तपाईँले?
जुन ग्रुप थियो।
मेरो पनि हुँदैन, तपाईँको पनि हुँदैन। मेरो पनि अलि दिनपछि इनर्जी सकिन्छ, इन्थुजियाजम सकिन्छ, उत्साह सकिन्छ भनेपछि त्यो हो एउटा।
एकदमै एकदमै।
अनि उहाँहरूको काम चाहिँ कस्तो हुन्छ भनेदेखि व्यस्त देखिने, हामीले यो पनि गरेका छौँ, हामीले त्यो पनि गरेका छौँ। हेर्नुहोस्, एउटा गाडी गुडिराखेको छ, तपाईँलाई काहीँ हतारमा पुग्नु छ, त्यो गाडीभित्र ओर पर गरेर त तपाईँ पुग्नुहुन्न नि। तपाईँले अलि स्पिड भएको गाडी चढ्नु पऱ्यो नि, गति बढाउनु पऱ्यो नि। त्यो गति बढाउने काम भएको छैन, त्यही सुस्त गतिको संरचनाभित्र ओर पर गर्ने काम चाहिँ भएको छ। नेपालको डेरी क्षेत्र भन्नुहोस्, कृषि क्षेत्र भन्नुहोस्, हरेक क्षेत्रमा भएको यही नै हो।
समग्र हरेक सेक्टर रिथिङ्कको
र यसलाई चाहिँ नि अब कसरी करेक्सन गर्ने भन्ने कुरा जटिल चाहिँ छ, तर मलाई कस्तो लाग्छ भनेदेखि यसलाई करेक्सन गर्नलाई दिमागलाई अलिकता खोल्नुपर्छ सबैजनाले, नीति निर्माणमा बस्नेले पनि, कार्यान्वयनमा बस्नेले पनि, राजनीतिक क्षेत्रकाले पनि र हामी जस्ता के भन्छ फ्रिल्यान्सरहरू, हामी चाहिँ नि एक किसिमले भन्ने भनेदेखि कसैले काम दिन्छ कि भन्दै यता पनि हेर्ने उता पनि हेर्ने अवस्थामा पुगेका छौँ। किन पुगेका छौँ भनेदेखि प्रयोग गर्न एक किसिमले वेलकमिङ तरिकाले कसैले पनि उपयोग गर्न हामीलाई खोजिराखेको खासै हुँदैन। पाएसम्म आफैले ओगट्ने त्यो सिन्डिकेटभित्रका मान्छेहरूले काहीँ कतै केही नचल्दाखेरि मात्रै यसो होइन खोजी हेर्ने भने जस्तो अवस्था छ। हेर्नुहोस्, यो त तोडिनै पर्छ। यो तोडिएन भने त विकास त हुँदै हुँदैन। किनभने उहाँहरूसँग के छ, अपडेटेड नलेज छ छैन, एक्सपोजर छैन भनौँ, एक्सपोजर त छ, जानुहुन्छ देश विदेश घुम्न, कति जानुहुन्छ जानुहुन्छ, तर देश विदेश घुम्नुको म भर्खरै पनि एक दुईजना नेपालको चाहिँ नि के भन्छ उच्च पदस्थ विभिन्न निकायमा बस्ने मान्छेहरू विभिन्न ठाउँमा एक्जिबिसनहरू यहाँ त्यहाँ भनेर घुम्न गएको थियो। उहाँहरू त्यो एक्जिबिसनमा 2 घन्टा व्यतीत गर्नुहुन्छ कि गर्नुहुन्न मलाई थाहा छैन। त्यसपछि सारा चाहिँ नि के भन्छ अन्यत्रतिर नन प्रोफेसनल बिहेभियर छ के। अब यो पाराले चाहिँ विकास हुँदैन।
यसको पुनर्विचार हुनुपर्छ।
यसमा पुनर्विचार हुनुपर्छ, यसमा पुनर्विचार हुनुपर्छ। र चाहिँ नि के भन्छ यो एउटा भनिन्छ नि वरिष्ठताको आधार, यो साह्रै चाहिँ नि के भन्छ यो हाम्रो संरचनालाई बिगार्ने एउटा चाहिँ नि के भन्छ सोच हो। वरिष्ठता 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 एउटा सिङ्गल मोस्ट इम्पोर्टेन्ट म्याटर के अरे प्यारामिटर बनाइन्छ नि यहाँ, त्यो गलत हो। किनभनेदेखि हेर्नु, म तपाईँलाई सानो उदाहरण दिन्छु। मैले चाहिँ नि बजारबाट 1 किलो आँप किनेर लिएर आउँछु होइन, अनि त्यो खाउँ भनौँ, हिजोको ल्याएको 1 किलो उब्रेको हुन्छ एउटा दोडा, त्यो चाहिँ गिलो गिलो भएर बिग्रिन ओर्न थाल्छ, यसलाई किन फाल्नु भनेर मैले त्यो चाहिँ खान्छु कि पहिले आजको रहन्छ, भोलि फेरि अर्को 1 किलो किनेर लिएर आउँछु, फेरि हेर्छु त्यो बिग्रिन लागेको छ त्यो चाहिँ खाउनु पहिले। म जहिले त्यो एउटा बिग्रेको आँपलाई साइड लाउनु नसक्न कारणले म जहिले त्यो फ्रेस फ्रेस खाइराखेको हुँदिनँ कि।
बिग्रेको।
मैले उहाँहरू बिग्रेको सडेको भने होइन, तर उहाँहरूको एनर्जी चाहिँ अब बाँकी छैन कि खासै भन्यो भने उहाँहरूको काहीँ जरुरत पऱ्यो पोलिसीमा, नीतिगत कुराहरूमा या काहीँ जरुरत पऱ्यो भने ठिक छ, उहाँहरूको योगदान चाहिँ लिन सकिन्छ, तर एक्टिभली काम गर्ने ठाउँ उहाँहरूको होइन त्यो।
संसार आजको कार्यक्रम पनि हामीलाई अत्यन्तै अपुग हुन्छ, मलाई त्यो थाहा छ। मैले शुभारम्भ हुनुभन्दा अगाडि नै अलिकति कोट्याइ पनि सकेको छु। त सरकारी सवाल यो भयो, यो जम्मैले बुझेको कुरा हो। सौभाग्य तपाईँले भनिदिनु भयो, प्रष्टसँग बुझ्ने गरी प्रस्ट्याइदिनु भयो।
हजुर,
जुन खालको हाम्रो एउटा ब्युरोक्रेसी, एउटा ट्रेन छ अहिले पनि भन्नुहोस्, सचिव रिटायर हुनु एक महिना अगाडि कुन एनजिओमा जाने अथवा कुन ठाउँमा जाने अथवा कहाँ गएर काम गर्ने, उसले आफ्नो बाटो क्लियर गर्न थालिरहेको एउटा परिवेश सन्दर्भ छ होइन।
हो, एकदम एकदम एकदम
यो तोडिनै पर्छ, नत्र भने विकास र समृद्धि अधुरै रहनेछन्।
हो
र पनि अब नेपाल त फर्केर आइसक्नु भएको छ, केही त गर्नु नै छ।
हो
निजी उद्योगीहरूको पनि त भूमिका होला, निजी क्षेत्रले पनि त निर्वाह गर्नुपर्ने केही भूमिकाहरू होलान्। उनीहरूले कस्तो खालको भूमिका निर्वाह गरिरहेका छन्, उनीहरूका पनि केही समस्याहरू होलान्, जटिलताहरू होलान्, के छन्? किसानका पनि आफ्नै समस्याहरू होलान्, के छन्?
हो हो
यदि ल मानौँ त्यो बानी, त्यो ह्याबिट त परिवर्तन नहोला, त्यस्तै चल्ला, त्यस्तै खालको नीति बनिरहला, र पनि अब यस्तै हो भनेर चुप लाएर बस्ने कुरा त भएन।
हो।
अब कसको भूमिका के के रहन सक्ला?
निजी क्षेत्रको जहाँसम्म कुरा छ, नेपालको निजी क्षेत्र दुग्ध क्षेत्रमा हेर्ने भनेदेखि अलि आलो काँचै हो, तैपनि अब 20-25 वर्ष बितिसकेको छ। त्यसकारण उहाँहरूले पनि अब हामी यङ नै छौँ, हामी परिपक्व भइसकेका छैनौँ भनेर एक्सक्युज मागिराख्ने पनि अवस्था अब छैन। मैले निजी क्षेत्रका अलिकता चाहिँ नि अब सङ्घ सङ्गठनमा लिड गर्ने मान्छेहरूसँग कुरा गर्दाखेरि पनि यसै भन्ने गरेको छु। त्यसकारण विदेशतिरको अनुभव हेर्दा के देखिन्छ भनेदेखि अब दुध क्षेत्रमा काम गर्ने निजी क्षेत्र त दुध उत्पादन क्षेत्रमा खासै छैन, किसानहरू छन् या सानातिना फार्महरू छन्। बढी चाहिँ नि डेरी सेक्टरमा चाहिँ निजी क्षेत्रको लगानी भनेको अलिकता चाहिँ नि उद्योगतिर बजारीकरणतिर चाहिँ उसले अलिकता टेवा दिएको छ। निजी क्षेत्र नै हो हुन त, सहकारी पनि किसानहरू पनि होइन, उहाँहरूको पनि लगानी ठुलो छ, तर त्यति धेरै अर्गनाइज र त्यति धेरै चाहिँ नि के भन्छ ठुलो लगानी गर्ने क्षमताको निजी क्षेत्र त्यहाँ पसेको छैन। त्यस कारणले अब मैले चाहिँ नि के आवश्यकता देख्छु यहाँ भने सरकारले धेरै प्रयत्न गरो, बिजी छ सरकार होइन, बिजी त छ नि, जे होस् होइन, व्यस्त त छ नि उहाँहरू, अति धेरै खोला खोलै छ, प्रोजेक्ट लेखा लेखै हुनुहुन्छ, फन्ड कुद्या कुदै छ, फन्ड ल्याएको ल्याए हुनुहुन्छ, प्रोजेक्ट चलाए चलै छन्, इम्प्याक्ट टार्गेट पुग्या पुगै छ, इम्प्याक्ट त नपुग्या हो नि होइन।
हो हो, अफिस खोला खोलै छ, काम गर्ने मान्छे छँदैछन्, गाडी गुद्या गुदै छ, ठाउँ ठाउँमा मान्छे पुगेका छँदैछन्।
त्यसकारण निजी क्षेत्रले के गर्नु पर्यो भने मेरो विचारमा अब हेर्नुहोस्, पहिले पनि के थियो भने दुग्ध विकास संस्थान सरकारी डेरी, निजी क्षेत्रका अरू डेरीहरू थिए, उनीहरूले जहिले पनि दुग्ध विकास संस्थानतिर फर्केर हेर्थे क्या। फर्केर किन हेर्थे भने यसले मूल्य कति बनाउँछ अनि हामीले कति बनाउने होइन, उसैलाई फलो गर्ने गर्थे। हामी त त्यतिखेर अलिक किसिमले भन्यो भने युवा नै थियौँ, भर्खर भर्खर जागिरमा पसेका थियौँ, तैपनि मलाई त्यो कुरा अलिकति अप्ठ्यारो लाग्थ्यो र मैले काम गर्ने ठाउँमा के भन्थेँ भने एउटा प्रतिस्पर्धीलाई तपाईँ बेन्चमार्क किन बनाइराख्नु भएको छ, तपाईँ आफ्नो सिस्टम बनाएर किन जान चाहनुहुन्न? बिस्तारै बिस्तारै त्यो हुन पनि थाल्यो। हुन थाल्दाखेरि अहिले आएर धेरै कुराहरूमा दुग्ध विकास संस्थान एउटा चाहिँ नि के भन्छ धेरै डिसिजनहरूको आधार चाहिँ दुग्ध विकास संस्थानतिर फर्केर लिइँदैन के निजी क्षेत्रबाट। मैले भन्नको कारण के हो भने निजी क्षेत्र धेरै सक्षम हुँदै आएको छ। अब उनीहरूले के गर्नु पर्यो भने र यो दुध उत्पादन क्षेत्रमा अब उनीहरूले अलिकता प्रवेश गर्नु पर्यो, तर त्यसका लागि चुनौती चाहिँ धेरै छन्। चुनौती त दुध प्रशोधन क्षेत्रमा पनि थिए धेरै पहिले, त्यो चुनौती पार गरेर उहाँहरू एउटा स्टेपसम्म अगाडि आइसक्नुभयो।
थिए।
अब उत्पादन क्षेत्रमा उहाँहरूले प्रवेश गर्नुपर्छ। किन भनेदेखि मैले अघि भने नि सरकारी क्षेत्र त व्यस्त चाहिँ नि भइराख्यो, इम्प्याक्ट त आएन। इम्प्याक्ट अलिकता यसरी लिएर आउन सकिन्छ है भनेर सिकाउनु चाहिँ अलिकता निजी क्षेत्रले पर्यो। त्यसका लागि चाहिँ नि अलिकता लिडिङ खालका निजी उद्योगहरूलाई चाहिँ म के खालको जहिले आग्रह गर्ने गरेको छु भनेदेखि तपाईँहरूले अब दुग्ध उत्पादनमा पनि अलि ठुला खाले फार्महरूमा पनि लगानी गर्न थाल्नु पर्यो भन्ने गरेको छु। तर त्यसका लागि त्यसो गऱ्यो भने हुन्छ के भन्दाखेरि अलि उत्पादक किसिमका, अलि इफिसियन्ट किसिमका फार्महरू कस्ता हुँदो रहेछन् भन्ने किसानले पनि देख्छन्। रिसोर्स सेन्टरका रूपमा ती फार्महरू चाहिँ प्रयोग हुन्छन्। अलि एक्सटेन्सिभ र अलिक तपाईँको चाहिँ नि द्रुत किसिमको चाहिँ अलिक चाहिँ छिटो किसिमको चाहिँ यो ब्रिडिङ प्रोग्रामहरूदेखि लिएर सारा कुराहरूमा लाग्दाखेरि उत्पादनशील गाईहरूको सङ्ख्या, पशुहरूको सङ्ख्या पनि बढ्छ। त्यसपछि उनीहरू चाहिँ नि त्यो खालको व्यवसायमा लागे भनेदेखि अनुपादक पशुवस्तुलाई कसरी व्यवस्थापन गर्ने भन्ने किसिमका कानुनहरूको बनाउन पनि उनीहरूको बढी जोडबल हुन्छ के। अहिले किसानहरू मात्रै त एक किसिमले निरीह छन्, उनीहरू भावनात्मक रूपले पनि पीडित छन्, किनभने हामी हिन्दू धर्म मान्ने मान्छे, गाईबस्तुलाई हामी यहाँ जथाभावी तरिकाले अरूले जस्तो व्यवस्थापन गर्न सक्दैनौँ। गोवध हाम्रो देशमा चाहिँ नि छैन, कानुनी रूपले मान्य छैन। तर त्यसलाई हामीले निर्यात मात्रै गर्न, जीवितै पशु निर्यात मात्रै गर्नसम्म मात्रै पाउने किसिमको पनि नीति नेपालमा बन्न सक्यो भनेदेखि त्यो एउटा ठुलो वे आउट हुन्छ क्या दुध क्षेत्रको विकासका लागि चाहिँ। किनभने भैँसीको खासै कन्ट्रिब्युसन छैन नेपालको दुधमा, भन्नलाई भैँसीको सङ्ख्या ठुलो छ भनिन्छ, तर यहाँ हेर्दा तथ्याङ्क हेर्दा यी कमर्सियल फार्महरूमा मैले अघि भने नि 2800वटा फार्ममा 35,000 गाई छन्, 5500 मात्रै छन् भैँसी।
तर सरकारको नीति पछिल्लो समयको टार्गेट त के देखिएको छ भने गाईभन्दा पनि भैँसी पालनलाई चाहिँ अलिकति वृद्धि दिने, टेवा पुऱ्याउने।
त्यो कारण यस्तो छ, किनभने सरकारले चाहिँ नि पशु विकास आयोजनाहरू चलाउँदा दुईटा दुईटा उत्पादनशील पदार्थलाई हेर्छ, दुध र मासु। त्यो भैँसी भन्नुको कारण चाहिँ दुधका लागि भन्दा पनि बढी त्यो मासुको लागि पनि प्रयोग हुन्छ भन्ने एउटा
सोम सर, म तपाईँलाई अलिकति छुट्याउन आग्रह गर्दैछु, किन भन्दा मसँग समय लगभग 2 मिनट छ। अन्तिममा बताइदिनुहोस्, हामीले धेरै एउटा छलफल गरेका छौँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पापिँड भन्ने एउटा उखान पनि छ। तपाईँको भूमिका चाहिँ नेपालको डेरी क्षेत्रलाई माथि उठाउनुको लागि अब के रहन्छ, अब के गर्नुहुन्छ, कस्तो खालको सोच, के प्लानिङ के छ, केही सोच्नु भएको छ?
हेर्नुहोस्, व्यक्तिको रूपमा मेरो भूमिका केही पनि हुँदैन। व्यक्तिको रूपमा म के गर्न सक्छु र, होइन? एउटा व्यक्ति नै हुँ म आफ्नै दैनिक जीविकाका लागि यता उता गरिराखेको छु। तर मैले राज्यले एक पैसा पनि खर्च गरेको छैन मेरो पठन पाठनमा। गऱ्यो होला पहिले स्नातकसम्म, किनभने यहाँको विश्वविद्यालय सस्तो छ, मैले छात्रावास निःशुल्क पाएँ होला आदि इत्यादि कुरा गरेँ होला, म त्यो गरेन भन्दिनँ। तर त्यहाँभन्दा पश्चातको मेरो अध्ययनमा नेपाल सरकारको खासै कन्ट्रिब्युसन छैन। जे जसरी हुन्छ खोज तलास गरेर त्यो खर्च जुटाएर चाहिँ के भन्छ अध्ययन गरेर आइयो। र मैले अध्ययन गरेको ठाउँमा विश्वभरिका मान्छे पढ्न आउँथे र उनीहरू आफ्ना देशमा फर्केर देशको आफ्नो क्षेत्रको विकासका लागि धेरैजसो मान्छेहरू लागि पर्छन्। त्यहीँ बस्नेहरू पनि ठुल्ठुला चाहिँ कर्पोरेटहरूमा बसेर काम गर्छन्। यहाँ हाम्रो त्यस्तो अवस्था त छैन। तर म चाहिँ नि राज्यले हामी जस्ता मान्छेहरूलाई उचित भूमिका दियोस् भन्ने ठान्छु। म मेरो लागि मात्रै होइन, अरूको लागि पनि, सबैको लागि दियो भनेदेखि त्यो भूमिका निर्वाह गर्नलाई चाहिने जोस जाँगर, चाहिने एनर्जी, चाहिने इमान्दारिता र त्यो व्यस्त मात्रै हुने होइन, फायर फाइटिङ टाइपको एक ठाउँमा आगो लाउने अनि निभाउने, समग्र इम्प्याक्ट त केही पनि आएन नि।
सबैको लागि।
त्यो मात्रै होइन, त्यो आगै नलागोस्, त्यो समस्यै नआओस्, अलिकता दिगो सोचेर काम गर्ने र चाहिँ तपाईँको अपडेटेड नलेजका साथ पनि हामी आएका छौँ। किनभनेदेखि अहिले विश्व स्तरमा के भइरहेछ, हाम्रो पोजिसन कहाँ छ, हामी कहाँ छौँ एउटा ग्लोबल पर्सपेक्टिभमा भन्ने किसिमको पनि सबै देख्दाखेरि चाहिँ हामीले यो गतिमा स्ट्रेच गऱ्यौँ भने मात्रै अगाडि बढ्न सक्छौँ भन्ने एउटा रियलाइजेसन पनि बोकेर आइएको हुनाले अब निकायहरूले, सरकारले भूमिका दिँदाखेरि हेर्नुहोस्, अब 40-41 वर्षको भइयो, 40-41 वर्षका मान्छेले देशै हाँक्छन्, संसारै हाँक्छन् होइन, के गर्न सकिँदैन होला र?
भन्ने बुझाइ पनि छ। पक्का पनि गर्न धेरै सकिन्छ। हामी यहाँलाई शुभकामना दिन्छौँ र तपाईँसँग हामी सदैव सँगै रहन्छौँ। आइदिनु भयो यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
धन्यवाद। आज हामीले डाक्टर सोमनाथ खनालसँग कुराकानी गऱ्यौँ। डेरी विशेषज्ञ हुनुहुन्थ्यो। नेपालको समग्र डेरी इन्डस्ट्रिज, डेरी क्षेत्र, किसानका समस्या, सरकारको काम गर्ने तवर र तरिका लगायतका विषयवस्तुसँग जोडिएर कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्कार। जय कृषि, जय किसान।